राम्रो बन्नु पर्छ, मेरो मेरो मात्र हैन हाम्रो भन्नु पर्छ। आमा बुबा गुरुलाई सधैँ मान गरौँ, दुखियाको सेवा गर्न अघि अघि बढौँ। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। म पनि सन्चै छु, धन्यवाद भाइ बहिनीहरू। अनि आज हामी यहाँ किन भेला भएका छौँ भन्नुहोस् त? स्याबास, पढ्नलाई। कुन विषय पढ्दैछौँ थाहा छ? थाहा छ, स्याबास। दुई कक्षाको सेरोफेरो है। हामी आज दुई कक्षाको विषय सेरोफेरो पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना एकचोटि यता हेर्नुहोस् त, स्क्रिनमा हेर्नुहोस् त। आज हामी सेरोफेरो विषय अन्तर्गत पाठ 3 मा रहेको, भन्नुहोस् त कुन शीर्षक छ आजको हाम्रो पाठ? स्याबास, सहयोग र हेरचाह। आज हामी यही विषयमा रहेर छलफल गर्नेछौँ, चित्रहरू हेर्नेछौँ, रमाइलो गर्नेछौँ। हुन्छ कि हुँदैन? हुन्छ। ल, त्यसो भए मलाई भाइ बहिनीहरूले भन्नुहोस् त, तपाईँहरूले के के लिएर बस्नुभयो आजको कक्षाको लागि? तयारी छु त भन्नुभयो, के के लिएर बस्नुभयो? हो, स्याबास, किताब, कापी, कलम पनि। ल, तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद भाइ बहिनीहरू। ल, अब भने भन्नुहोस् त, तपाईहरूले योभन्दा अघिल्लो कक्षामा कुन पाठ पढ्नुभयो, के के को बारेमा छलफल गर्नुभयो भन्नुहोस् त? हो, स्याबास, छरछिमेकको बारेमा है। छरछिमेक, छिमेकी भनेको चाहिँ को रहेछ नि, थाहा पाउनुभयो? स्याबास, आफ्नो घर वरपर रहनुभएका हाम्रा आफन्तहरू छिमेकी, छरछिमेक हैन, उहाँहरू नै हाम्रो के हो त, छिमेकी हुनुहुन्छ। अनि हामी आफ्ना छिमेकीहरूलाई विभिन्न नाताले बोलाउँछौँ नि है, कसैलाई काका, कसैलाई काकी, दिदी, ठुलो बुबा, ठुलो आमा भनेर बोलाउँछौँ। हामी एकअर्कालाई सहयोग गर्छौँ, हो कि होइन? हो। ल, आज भने हामी सरसहयोग र हेरचाहको बारेमा छलफल गर्नेछौँ। ल, अब भाइ बहिनीहरूले स्क्रिनमा हेर्नुहोस् त, तपाईँहरूले के देख्नुहुन्छ? ल, ओहो, के भयो? भाइ त स्विमिङ पौडी खेल्दै हो कि क्या हो? हो? होइन, के हो? स्याबास, भाइ त हिलोमा के भएछ? लडेछ। अनि के गर्दैछ? रुँदैछ है। भाइलाई त समस्या परेछ है। अब अर्को पनि देखाउँछु, हेर्नुहोस् है त। ओहो, यसरी है, एकजना काकी हैन यसरी बस्नु भएको छ। खुसीले यसरी बसिन्छ त भाइ बहिनीहरू? बसिँदैन। उहाँलाई सन्चो भएन है, टाउको दुख्यो जस्तो छ है, हो कि होइन? हो, उहाँको अनुहार पनि हेर्नुहोस् त कस्तो न्याउरो छ नि, सन्चो नभए जस्तो, गाह्रो भए जस्तो है। अब यो हेर्नुहोस् त, ओहो, हेर्नुहोस् न भाइ बहिनीहरू, उहाँ केमा बस्नु भएको छ? यसको नाम थाहा छ? स्याबास, भाइ बहिनीहरूलाई त थाहा रहेछ, व्हिल चेयर है। व्हिल चेयरमा किन बस्नुहुन्छ मान्छेहरू भन्नुहोस् त? हो, स्याबास, कति ज्ञानी भाइ बहिनीहरू हो, जो चाहिँ हिँड्न सक्नुहुन्न होइन, जसलाई हिँड्नलाई समस्या पर्छ, खुट्टाहरूमा समस्या हुन्छ, त्यस्ता व्यक्तिहरू व्हिल चेयरमा बस्नुहुन्छ। अनि यो तस्बिर देखेर, यो चित्र देखेर तपाईँहरूले के अनुमान गर्नुभयो? लु भन्नुहोस् त। उहाँको अनुहार हेर्नुहोस् त, पसिना पनि चुहिएको छ है। उहाँ के त उठेर हिँड्न सक्नुहुन्न, व्हिल चेयरमा हुनुहुन्छ, उहाँलाई समस्या परेको छ है, असिन पसिन हुनुभएको छ, हो कि होइन? तपाईँले देख्नुभएको छ व्हिल चेयरमा हिँड्दै गर्नुभएको मानिसहरू देख्नु भएको छ? देख्नुभएको छ। कति गाह्रो हुन्छ नि, हो कि होइन? हो। ल, अब अर्को पनि है त। ल, के देख्नुभयो भन्नुहोस् त? उहाँको के समस्या होला भन्नुहोस् त? स्याबास, उहाँलाई के त देख्न सक्नुहुन्न, उहाँले देख्न सक्नुहुन्न नि है, के त लट्ठीको सहारा लिएर हैन हिँड्दै हुनुहुन्छ, कति गाह्रो हुन्छ, हो कि होइन?
हामीले त के गरेका छौँ, सबै देखिरहेका छौँ, हिँड्छौँ, दौडन्छौँ। एकैछिन सबैजनाले आँखा बन्द गर्नुहोस् त, अनि हेर्नुहोस् त, अनुभव गर्नुहोस् त कस्तो अप्ठ्यारो छ। हामी यहाँबाट उतै पनि जानलाई कति धेरै गाह्रो हुन्छ नि, हो कि होइन भाइ बहिनीहरू? हेर्नुहोस् त, उहाँलाई पनि त हिँड्नु परेछ, काम गर्नु परेछ, एक ठाउँबाट अर्को ठाउँमा जानु परेछ है, तर आँखा देख्नुहुन्न, एउटा लट्ठीको सहाराले हिँड्नु परेको छ। ल हेर्नुहोस् त है। अब ल तपाईँहरू जस्तै सानो भाइ है, सानो भाइले साइकल खेल्दै हुनुहुँदो रहेछ है सडकमा। अनि के भएछ अनुहार हेर्नुहोस् त, एकदम खुसी छ कि दुःखी छ? के छ साथी एकदमै दुःखी छ, लडेको छ नि त, उसलाई चोट लाग्यो है, चोट लागेपछि उसलाई दुखेको छ अनि ऊ रुँदैछ है, अनि एकजनाले यहाँ सहयोग गर्दै हुनुहुन्छ। अब ल हेर्नुहोस् त, हामीले यति चित्र हेऱ्यौँ नि, हो कि होइन? अब एउटा भाइ यहाँ लडेको छ, काकीलाई एकदमै सन्चो नभएर यसरी टाउको समाएर बस्नुभएको छ। अर्को साथी व्हिलचेयरमा हुनुहुन्छ, हिँड्न पनि सक्नुभएको छैन, असिन पसिन हुनुभएको छ, पछाडिबाट के त गुडाइदिने ठेलिदिने मान्छे हुनुहुन्न, कोही पनि साथी हुनुहुन्न, उहाँ पनि एक्लै लट्ठीको सहाराले हिँडिरहनु भएको छ, हो कि होइन? यहाँ यस्तै भाइ पनि लडेर चोट लागेर रोइरहेको छ। अब यस्तो बेलामा तपाईँहरूले के गर्नुहुन्छ लु भन्नुहोस् त? यो भाइ सँगसँगै तपाईँहरू पनि भइदिनु भएको भए के गर्नुहुन्थ्यो, कसरी सहयोग गर्नुहुन्थ्यो? तपाईँहरू त बसेर भाइ लड्ने बित्तिकै पेट मिची मिची हाँस्नुहुन्थ्यो होला, हो? होइन, हो, गुड, हाँस्नु हुँदैन, भाइलाई गाह्रो परेको छ नि त, हो कि होइन? समस्या परेको छ नि त, अनि हामीले त सहयोग पो गर्नुपर्छ। कसरी सहयोग गर्नुहुन्थ्यो तपाईँले भन्नुहोस् त? स्याबास, भाइलाई उठाइदिएर होइन, उसलाई उठाउने अनि सजिलो ठाउँमा लगेर राख्ने है। अनि अरू के गर्नुहुन्थ्यो? उसको आमा बुबा अथवा आफू नजिकैको ठुलो मान्छे हुनुहुन्छ उहाँलाई खबर गर्नुहुन्थ्यो। कस्तो राम्रो भाइ बहिनीहरू, एकदमै सही भन्नुभयो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब दोस्रो चित्र हेर्नुहोस् त। यो अवस्थामा हुनुभएको भए तपाईँले के गर्नुहुन्थ्यो? तपाईँको घरमा यसै गरी तपाईँको दिदी, आमा, मामा, के माइजू, मामा त होइन, माइजू होइन, मामा पनि हुन सक्नुहुन्छ, तर यहाँ मैले के त महिला है, केटी मान्छेको चित्र राखेको छु नि त, त्यही भएर मैले माइजू भने। अनि उहाँहरूसँग तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो भन्नुहोस् त? स्याबास, एकदम सही भन्नुभयो। पानी दिनुहुन्थ्यो होइन, अनि आफूभन्दा ठुलो मान्छेलाई सोधेर औषधि दिनुहुन्थ्यो। कति राम्रो हो। यसरी पनि हामीले जे सक्छौँ त्यही सहयोग गर्नुपर्छ नि, हो कि होइन भाइ बहिनीहरू? अब यो हेर्नुहोस् त, उहाँलाई के सहयोग चाहिएको छ भन्नुहोस् त? हो, स्याबास, एकदम सही भन्नुभयो। हो नि, उहाँलाई पछाडिबाट गुडाइदिने, ठेलिदिने एकजना मान्छे हुनुपर्छ होइन। उहाँलाई गाह्रो भएको छ बिचरा, उहाँले आफैले गुडाउँदै गुडाउँदै त हिँड्नुभयो, तर उहाँलाई गाह्रो भयो, पसिना पसिना भइसकेको छ। यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्थ्यो? सके आफै ठेल्नुहुन्थ्यो होइन, आफैले सहयोग गरिदिनुहुन्थ्यो। तर आफूले नसकेपछि हामीले आफूभन्दा ठुलो मान्छेलाई भनिदिनुपर्छ, उहाँलाई त गाह्रो भयो नि अङ्कल आन्टी, उहाँलाई थोरै सहयोग गरिदिनुहोस् न त भन्न सक्नुहुन्छ नि। सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ। भाइ बहिनीहरूले गर्नु पनि हुन्छ, मलाई थाहा छ नि, सबै भाइ बहिनीहरू एकदमै ज्ञानी हुनुहुन्छ नि। अनि उहाँलाई हेर्नुहोस् त, उहाँलाई कसरी सहयोग गर्नुहुन्थ्यो? बाटो साटो काट्नु पर्यो होइन, बाटोमा हिँड्ने क्रममा के हुन्छ, खाल्डोहरू हुन्छ, हिलोहरू हुन्छ, त्यस्तो बेलामा उहाँले त देख्नुहुन्न नि त, तर तपाईँहरूले त देख्नुहुन्छ। त्यस्तो बेलामा तपाईँहरूले के गर्नु पर्यो? एकदम सही, स्याबास हो। उहाँको हात समातेर अङ्कल म हजुरलाई बाटो क्रस गराइदिन्छु नि, अनि यहाँ त हिलो छ अङ्कल, मलाई समाउनुहोस् त, म पारीसम्म पुर्याइदिन्छु भनेर तपाईँहरूले सहयोग गर्नुपर्छ। यसै गरी यो चित्रमा त हेर्नुहोस् त, भाइ लडेको छ, अनि यहाँ एकजना ठुलो दादा अङ्कल होइन जो भनौँ उहाँले त सहयोग गर्दै हुनुहुन्छ नि। हो, तपाईँहरूले पनि यसै गरी कसैको के त एक्सिडेन्ट दुर्घटना भएको छ, लडेको छ, चोटपटक लागेको छ भने हामीले आफूले सक्ने सहयोग गर्नुपर्छ। तपाईहरू पनि आउनुभएको भए साथीहरू मिलेर उहाँलाई के गर्न सक्नुहुन्थ्यो? सजिलो ठाउँमा राख्न सक्नुहुन्थ्यो हैन। उहाँको खुट्टाबाट रगत बगिरहेको छ भने त्यसलाई रोक्ने उपाय गर्नुहुन्थ्यो। अनि यसो वरिपरि को हुनुहुन्छ त ठुलो मान्छे हैन, उहाँलाई भनेर अङ्कल मेरो साथीलाई हेल्प गरिदिनुहोस् न, साथीलाई त चोट लागेको छ, लडेको छ, यसरी रगत बग्यो भनेर भनिदिन सक्नुहुन्छ नि। भन्नु सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ। यो चाहिँ के हो त? असल बानी हो नि है भाइ बहिनीहरू। हामीले जति सक्छौँ जस्तो सक्छौँ के गर्नुपर्छ? सहयोग गर्नुपर्छ अनि हेरचाह गर्नुपर्छ, हो कि होइन? आफ्नो घरमा आफ्नो छर छिमेक टोलमा कसैलाई गाह्रो साह्रो परेको छ भने हामीले हेरचाह गर्नुपर्छ नि त, हो कि होइन? जस्तो तपाईँको छिमेकमा होइन, तपाईँको घर नजिकै उहाँ काकीको घर छ, उहाँको घरमा कोही पनि हुनुहुन्न है, तर उहाँ बिरामी हुनुहुन्छ अनि कोही पनि हुनुहुन्न भनेर हामी चुप्प लागेर बस्नुहुन्छ? हुँदैन नि। बिरामी हुनुहुन्छ भन्ने थाहा भइसकेपछि त हामी उहाँको घरमा जानुपर्छ। काकी हजुरलाई कस्तो छ, हजुरलाई पानी खान मन लाग्यो कि, हजुरलाई भोक लाग्यो कि हैन भनेर सोध्ने दिने। उहाँलाई एकदमै गाह्रो भएको छ भने दौडिँदै गएर आफ्नो घरमा हुनुहुन्छ कि अथवा छरछिमेकमा अरू को हुनुहुन्छ उहाँहरूलाई फलानु काकीलाई त गाह्रो भयो नि, उहाँलाई त अस्पताल लैजानुपर्छ भनेर खबर गर्न सक्नुहुन्छ नि, हो कि होइन? भाइ बहिनीहरूले गर्नुहुन्छ। अब यसै गरी अरू चित्र पनि हेर्नुहोस् त, ल हेर्नुहोस् न, अघि भर्खरै हामीले छलफल गऱ्यौँ नि है। हेर्नुहोस्, बुढा बुबाई हजुरबुबा चाहिँ बिरामी हुनुहुन्छ, घरको मान्छेले हेर्नुहोस् त यहाँ के गर्नुभएको छ? सहयोग हेरचाह गर्नुभएको छ नि। हो, यसरी दुःख पर्दाखेरि हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ, उहाँहरूलाई उहाँहरूको हेरचाह गर्नुपर्छ भाइ बहिनीहरू। हेर्नुहोस् त यहाँ तपाईँहरू जस्तै एकजना साथीले पानी दिँदै हुनुहुन्छ आफ्नो हजुरबुबालाई। अनि ल हेर्नुहोस् कति राम्रो है। हेर्नुहोस् त, एक साथी चाहिँ व्हिलचेयरमा हुनुहुन्छ, उहाँ हिँड्न सक्नुहुन्न, अनि उहाँलाई पनि त घुम्न मन लाग्छ, खेल्न मन लाग्छ, हो किन? तपाईँहरू सँगसँगै यताउता जान मन लाग्छ। त्यस्तो बेलामा हामीले यसरी के त व्हिलचेयर पछाडिबाट गुडाइदिएर आफू सँगसँगै लगेर पनि हामी सहयोग गर्न सक्छौँ, उहाँहरूको हेरचाह गर्न सक्छौँ। बिरामी मान्छे घरमै मात्र बसिरह्यो भने नरमाइलो हुन्छ नि, हो कि होइन? अनि उहाँहरूलाई पनि यसो वरिपरि घुमाउन लग्यो भने उहाँहरू पनि के हुन्छ? रिफ्रेस हुन्छ, फ्रेस हुन्छ नि, हो कि होइन? हो, त्यो बेलामा तपाईँहरूले सकेसम्म सक्नुहुन्छ भने, सक्नु भएन भने त फेरि जबरजस्ती ठेली ठेली त लानुहुन्न नि। फेरि आफूले सक्यो भने के गर्ने? गुडाउँदै लाने, सकेन भने दिदी दाइ को हुनुहुन्छ, दाइ मेरो साथीलाई अथवा भाइ बहिनीलाई ऊ त्यहाँ पार्कसम्म लैजाउँ न अथवा ऊ त्यो पसलसम्म जाउँ न भनेर उहाँहरूको सहयोग लिएर तपाईँहरू जान सक्नुहुन्छ। अनि ल हेर्नुहोस्, परिवारमा हो कि होइन? परिवारमा यसरी हामी सबैजनाले घरमा हुनुहुने होइन, हजुरबुबा हजुरआमाहरू, उहाँहरू त एकदमै के हुन्छ, बुढाबुढी हुन्छ होइन। अनि उहाँहरूलाई अलिअलि समस्या पर्दै जान्छ नि त। हो, त्यस्तो समस्याको बेलामा हामीले के गर्नुपर्छ? सहयोग गर्नुपर्छ। सकेसम्म आफ्नो घरमा रहनुभएको बुबा आमाहरूले पनि गर्नुहुन्छ, तर हामीले पनि जे सक्छौँ त्यो सहयोग गर्नुपर्छ, उहाँहरूको हेरचाह गर्नुपर्छ हैन। यो भएपछि के हुन्छ? उहाँहरूको स्वास्थ्य पनि राम्रो हुन्छ, उहाँहरूलाई खुसी पनि लाग्छ, आहा मेरो नाति मेरो नातिनीले मलाई कति माया गरेको, कति धेरै हेरचाह गरेको भन्ने लाग्छ नि त है। अनि उहाँहरू के हुन्छ? खुसी हुन्छ। अब ल हेर्नुहोस् त, यहाँ पनि हजुरबुबालाई हिँड्न गाह्रो भएको छ, अनि एकजना दादाले पछाडिबाट समातिदिएर बिस्तारै बिस्तारै ल्याउँदै हुनुहुन्छ। अनि यता हजुरआमालाई खाना खाजा खानको लागि हेर्नुहोस् त यता पनि सहयोग गर्दै हुनुहुन्छ। तपाईँहरूले पनि सक्नुहुन्छ यसरी हजुरबुवालाई बोक्न, उचाल्न, समाउन त सक्नुहुन्न होला है, तर यसरी हजुरबुवा हजुरआमाहरूलाई खाजाहरू लगिदिएर, पानीहरू दिएर, खानाहरू पुर्याइदिएर त सहयोग गर्न सक्नुहुन्छ। कसले गर्नुभएको छ ल भन्नुहोस् त? तपाईँहरूले गर्ने गर्नुभएको छ? गर्ने गर्नुभएको छ। स्याबास, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भाइ बहिनीहरू। हामीले यस्तो असल राम्रो काम गर्नुपर्छ। हस्, हामी के गर्नु हुनुपर्छ? सधैँ असल हुनुपर्छ, सहयोगी हुनुपर्छ। हामी असल सहयोगी भयौँ भने सबैले हामीलाई माया गर्नुहुन्छ। अनि कहिलेकाहीँ हामीलाई पनि त समस्या पर्न सक्छ, तपाईँहरूलाई पनि त समस्या पर्न सक्छ। त्यस्तो बेलामा अनि अरूले पनि सहयोग गर्नुहुन्छ, हो कि होइन? आफू चाहिँ नगर्ने अनि आफूलाई चाहिँदा अरूले सहयोग गर्नुहुन्छ त?
गर्नु हुँदैन। त्यसैले हामीले आफ्नो तर्फबाट जे सक्छौँ नि भाइ बहिनीहरू त्यो सहयोग गर्नुपर्छ। अब ल हेर्नुहोस् त, मैले यसको बारेमा छलफल गरेको थिएँ। सर र हेर्नुहोस् त, यो चारैवटा चित्रमा जसले जुन जुन तरिकाले सहयोग गर्नुभएको छ नि, तपाईँहरूले गर्नुभएको छ नि है, सम्झनुभयो? सम्झनुभयो, सबैजनाले गर्नुभएको छ। हो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब ल हेर्नुहोस् है भाइ बहिनीहरू, मैले त यो सहयोग गरेँ, यो गरेँ त भन्नुभयो, हामीले चित्र पनि हेऱ्यौँ, छलफल पनि गऱ्यौँ। अझ चित्र हेर्छौँ, अझै छलफल गर्छौँ, हुन्छ? ल हेर्नुहोस् त यहाँ के भनिएको छ, चित्रमा देखाएका जस्तै अवस्थामा भएका मानिसहरूलाई कस्तो सहयोग गर्नुपर्छ छलफल गर्नुहोस् र लेख्नुहोस् रे। हस् भाइ बहिनीहरू, ल यहाँ हेर्नुहोस् त, चित्र हेर्नुहोस् त, यो पहिलो चित्र हेर्नुहोस् त, यहाँ के देख्नुभयो भन्नुहोस् त? हो, स्याबास, एकजना बुबा गाडी चढ्दै हुनुहुन्छ तर गाडी चाहिँ रोकिएको छैन। अनि के हुन लाग्नु भएको छ? लड्न लाग्नु भएको छ है। हो, अब यो अवस्थामा हस् तपाईँहरूले देख्दै हुनुहुन्छ एउटा गाडी आउँदै थियो, राम्रोसँग नरोकिकन बुबा चढ्नुभयो होइन, बुबा अथवा हजुरबुबा को हुनुहुन्छ उहाँहरू चढ्नुभयो, लड्न खोज्नुभयो। अब यस्तो अवस्थामा तपाईँले कसरी सहयोग गर्नुहुन्छ लु भन्नुहोस् त? हो, स्याबास, एकदम सही भन्नुभयो। के गर्नुहुन्थ्यो त? बसलाई राम्रोसँग रोक्न लगाई चढ्न सहयोग गर्ने होइन, तपाईँहरूले सहयोग गर्नुहुन्थ्यो। ड्राइभर अङ्कललाई रोक्नुहोस् रोक्नुहोस् भन्नुहुन्थ्यो, अनि त्यसपछि उहाँ राम्रोसँग चढेर सिटमा बस्नु भएपछि बल्ल के त बसलाई अगाडि जानको लागि इसारा गर्नुहुन्थ्यो अथवा सङ्केत गर्नुहुन्थ्यो, हो कि होइन? हो, यसरी पनि के गर्न सकिन्छ त? सहयोग गर्न सकिन्छ। अब यसै गरी ल हेर्नुहोस् है त, सडक है, बाटो रहेछ नि, सडक रहेछ, यहाँ जेब्रा क्रसिङ हेर्नुहोस् त, एकजना साथी चस्मा लगाउनु भएको छ अनि हातमा सानो छडी पनि लिनुभएको छ। अनि उहाँलाई देख्दा के लाग्छ त? उहाँको आँखाको समस्या छ होइन, आँखामा समस्या छ, उहाँले देख्न सक्नुहुन्न, त्यो लट्ठीको सहयोगले उहाँ बाटो क्रस गर्दै हुनुहुन्छ। अब यो अवस्थामा तपाईँले कसरी सहयोग गर्नुहुन्छ भन्नुहोस्, कसरी सहयोग गर्ने? स्याबास, धन्यवाद भाइ बहिनीहरू। हो, हात समाई बाटो काट्न सहयोग गर्ने हो कि न? साथीको हात समाएर म तपाईँलाई बाटो क्रस गर्नलाई सहयोग गर्छु नि भनेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ है। ल, धन्यवाद भाइ बहिनीहरू। अब अर्को पनि चित्र देखाउँछु हस्। ल हेर्नुहोस् त, के देख्नुभयो? साथी बङ्गलाङै लडेछ, लडेको मात्रै हो र ल हेर्नुहोस् त यहाँ घुँडाबाट रगत पनि बगेछ है, रुँदैछ, आइया आइया भनेर रुँदै गरेको होला है। हेर्नुहोस् त अनुहार कति गाह्रो भएको छ साथीलाई। अब यो अवस्थामा के गर्नुहुन्छ भन्नुहोस् त? हो, स्याबास भाइ बहिनीहरू, सही भन्नुभयो। छिटोभन्दा छिटो आफूभन्दा ठुला मान्छेलाई खबर गरी सहयोग गर्ने हो कि होइन? सकेसम्म साथीलाई समातेर सजिलोसँग राख्ने त्यो त गर्न सक्नुहुन्छ, तर तपाईँहरूले नि बोकेर अस्पताल पुर्याउने अथवा आफैले उपचार गर्ने त गर्न सक्नुहुन्न नि त। अनि के गर्नु पर्यो? वरिपरि हेर्ने, को ठुलो मान्छे हुनुहुन्छ आफूभन्दा ठुलो, उहाँलाई अङ्कल अङ्कल, आन्टी आन्टी, काका काकी हेर्नुहोस् न मेरो साथी त त्यहाँ लडेर चाहिँ उसको खुट्टामा चोट लागेको छ, रगत बगेको छ, अब के गर्ने होला, सहयोग गरिदिनुहोस् न प्लिज, कृपया भनेर के गर्नु पर्यो? आफूभन्दा ठुलाको सहयोग लिनु पर्यो। अब यहाँ हेर्नुहोस् न, यो चित्र हेरेर चाहिँ हेर्नुहोस् त के थाहा पाउनुभयो भन्नुहोस्। स्याबास, बिरामी भएर सुतिरहनु भएको छ। यो अवस्थामा चाहिँ कसरी सहयोग गर्नुहुन्थ्यो भन्नुहोस् त? हो, स्याबास भाइ बहिनीहरू, एकदम सही भन्नुभयो। पानी, औषधि, खानेकुरा दिएर सहयोग गर्ने हो कि होइन? हेर्नुहोस् त यहाँ पानी पनि छ, औषधि पनि छ र पनि उहाँ उठ्न सक्नु भएको छैन है। यस्तो अवस्थामा हजुरलाई पानी चाहियो कि अथवा औषधि खाने समय भयो कि भनेर सोधेर हामी सहयोग गर्न सक्छौँ। अर्को पनि गर्न सक्छौँ नि, के हो लु भन्नुहोस् त, अनुमान गर्नुहोस् त, अर्को पनि सहयोग गर्न सक्छौँ? हो, स्याबास, एकदम सही भन्नुभयो। बिरामी मान्छे एक्लै सुतेर बसिरहँदा उहाँलाई पनि नरमाइलो झ्याउ लाग्छ नि, हो कि होइन? त्यस्तो बेलामा तपाईँहरू उहाँ नजिकै गएर उहाँसँग कुरा गरिदिने, उहाँको कुरा सुनिदिने गरिदिनु भयो भने पनि उहाँलाई के हुन्छ, खुसी लाग्छ, रमाइलो लाग्छ, हो कि होइन? हो, यसरी पनि तपाईँहरूले सहयोग गरिदिन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। एकदमै सही भन्नुभयो अनि सबैजना एकदम सक्रिय भएर सबैजनाले उत्तर दिनुभयो। तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद। अब यसै गरी रमाइलो गर्दै पढ्नुपर्छ है, सबैजनाले भन्नुपर्छ नि मलाई त। ल, आज त कति धेरै चित्र हेर्नुहोस् न है। ल, यो चित्र हेर्नुहोस्, अनि यो चित्र हेर्नुहोस्, अनि यो पनि हेर्नुहोस्। ल, मैले त तिनटै चित्र देखाइदिएँ, तपाईँहरूकै किताबमा भएको चित्र हो है भाइ बहिनीहरू। ल, तपाईँहरू यो चित्र हेरेर अनुमान गर्नुहोस् त। अनि सबैजनाले आफ्नो किताबको पेज नम्बर 13 पल्टाउनुहोस् त। सबैजनाले हेर्नुहोस्, तपाईँहरूकै किताबमा भएको चित्र हो। यो चित्र देखेर के अनुमान गर्नुभयो? लु भन्नुहोस् त, यहाँ के होला? साथी, तपाईँहरू जस्तै सानो साथी रहेछ, साथीले के गर्दै हुनुहुन्छ? पेटमा हात राख्नुभएको छ नि, रुँदै हुनुहुन्छ। त्यो देखेर हामीले के अनुमान गर्यौँ? साथीको पेट दुखेको रहेछ। अनि उहाँले ओहो के भयो भनेर जाँदै हुनुहुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् त, यहाँ के भयो? के देख्नुभयो? हो, स्याबास, उहाँले यहाँनिर उहाँको दिदी पनि हुनसक्छ, आमा हुनसक्छ होइन। उहाँले चाहिँ साथीलाई कहाँ लानुभयो? अस्पताल, स्वास्थ्य चौकी लानुभयो। अनि डाक्टरले के गर्दैछ? चेकअप गर्दैछ। अनि यो चित्र हेर्नुहोस् त, केही अनुमान गर्नुभयो तपाईँहरूले? यहाँ अघि ऊ बिरामी थियो, हस्पिटल गयो, हस्पिटल गएर पक्कै पनि ठिक भयो होला। यहाँ त खुसी खुसी देखेर पानी पो लगिदिँदैछ, के होला? हो, स्याबास, साथी आफू ठिक भइसकेपछि अब घरमा अरू पनि त बिरामी पर्न सक्छ, हो कि होइन? त्यो बेलामा उसले के गर्यो? सहयोग गर्यो। एकदम सही अनुमान गर्नुभयो। अझ पनि हो कि होइन? हस्, तपाईँहरूको अनुमान सही भयो कि भएन? अब हामी कथा पढ्छौँ है त। ल हेर्नुहोस् है, पढौँ बुझौँ र छलफल गरौँ रे। पढौँ हस्, तपाईँहरू पनि सबैजना आफ्नो किताबमा हेरेर पढ्नुहोस्, म पनि यहाँ पढ्छु हस्, सँगसँगै पढौँ है त। एक दिन सागर बिरामी परे। उनको पेट धेरै दुख्यो। उनका आमा बुबा घरमा हुनुहुन्न थियो। उनले पेट दुखेको कुरा दिदीलाई भने। दिदीले सागरलाई स्वास्थ्य केन्द्र लैजानुभयो। डाक्टरले जाँचेर उनलाई औषधि दिनुभयो। सागरले तितो भयो भनेर औषधि खान मानेनन्। दिदीले फकाई फकाई औषधि खुवाउनुभयो। केही दिनपछि सागर निको भयो रे। ल हेर्नुहोस् त, भनेपछि यो साथीको नाम के रहेछ त? सागर रहेछ। अनि उहाँ चाहिँ सागरको को हुनुहुँदो रहेछ? दिदी हुनुहुँदो रहेछ है। अनि एक दिन चाहिँ सागर के हुँदो रहेछ? बिरामी पर्दो रहेछ। उनको पेट धेरै दुखेको रहेछ। अनि उनको घरमा त आमा बुबा कोही पनि हुनुहुन्न थियो। अनि उनलाई पेट त दुखेको छ, गाह्रो त भएको छ, हो कि होइन? अनि सागरले आफूलाई पेट दुखेको कुरा कसलाई सुनाए? हो, स्याबास, दिदीलाई। हामीले पनि आफू बिरामी भयो, आफूलाई गाह्रो भयो भने हामीले कसैलाई कसैलाई आफ्नो घर परिवारमा को हुनुहुन्छ, यदि घर परिवारमा पनि कोही हुनुहुन्न भने साथी छरछिमेकमा को हुनुहुन्छ उहाँहरूलाई सुनाउनु पर्छ नि भाइ बहिनीहरू। आफ्नो समस्या हामीले अरूलाई राख्नुपर्छ, अनि पो अरूलाई थाहा हुन्छ, हो कि होइन? तपाईँलाई चाहिँ बेसरी टाउको दुखेको छ, तर तपाईँले कसैलाई भन्नु भएन भने त अरूले कसरी बुझ्ने, ला फलानुलाई त टाउको दुखेछ, ला तिमीलाई त गाह्रो भएछ भन्ने थाहा हुन्छ त हुँदैन। समयमा उपचार पाइँदैन, अनि समयमा उपचार पाएन भने गाह्रो हुन्छ नि। त्यही भएर हामीले आफूलाई भएको गाह्रो साह्रो कुराहरू के गर्नुपर्छ? स्याबास, अरूलाई सुनाउनु पर्छ, भन्नुपर्छ। अनि त्यसपछि सागरले पनि दिदीलाई भनिसकेपछि दिदीले कहाँ लानुभयो?
अस्पताल स्वास्थ्य चौकी लैजानुभयो हैन। अनि स्वास्थ्य चौकीमा गइसकेपछि डाक्टरले चेकअप गरेर अनि के दिनुभयो? औषधि दिनुभयो। अनि औषधि खाइसकेपछि ऊ ठिक पनि भयो, हो कि होइन? यदि उसले नभनेको भए दिदीले कसरी लाने हस्पिटल अस्पताल हैन? अनि अस्पताल नलगिकन रोग निको हुन्छ? हुँदैन हो। अनि यसरी दिदीले अस्पताल लैजानु भयो रे। अनि औषधि कस्तो रहेछ? तितो रहेछ। अनि तितो भएपछि सागर त खानै मानेनछ, तर पनि औषधि खाएन भने त कसरी ठिक हुन्छ र भनेर दिदीले फकाई फकाई सागरलाई औषधि खुवाउनु भएछ। अनि ऊ ठिक पनि भयो है। हो, यसै गरी हामीले के गर्नुपर्छ? आफ्ना समस्याहरू अरूलाई राख्नुपर्छ। अब हेर्नुहोस् त, तपाईँहरूले अनुमान गर्नुभएको कुरा त मिलेछ है कथासँग। अब अर्को है त, अर्को खण्ड हेरौँ त भाइ बहिनीहरू। ल हेर्नुहोस् है त, केही हप्तापछि सागरकी दिदी पनि बिरामी हुनुभयो। सागरले दिदीलाई तातो पानी दिए। घरमा सागर र दिदी मात्र थिए। दिदी बिरामी भएको कुरा छिमेकी काकीलाई बताए। काकीले डाक्टरलाई बोलाउनुभयो। डाक्टरले जाँचेर औषधि दिनुभयो। औषधि खाएपछि दिदी निको हुनुभयो। सागर खुसी भए। ल हेर्नुहोस् त, अघिल्लो खण्डमा के थियो त? को बिरामी थियो? सागर बिरामी थियो। सागरलाई कसले सहयोग गरेको थियो? स्याबास, सागरको दिदीले। तर अब यहाँ चाहिँ ओछ्यानमा सुतिरहनुहुने को हुनुहुँदो रहेछ? हो, स्याबास, सागरको दिदी। सागरको दिदी त बिरामी हुनुभएछ, हो कि होइन? अनि अब चाहिँ सागरले के गर्यो त? दिदीलाई तातो पानी दियो है, तातो पानी दियो। अब दिदीलाई बोकेर अस्पताल त लान सक्दैन सागरले। अनि छिमेकमा को हुनुहुन्छ उहाँको सहयोग लिएर के गर्यो सागरले? हो, दिदीलाई, दिदी त बिरामी हुनुहुन्छ भनेर खबर गर्यो। खबर गरिसकेपछि छिमेकी काकीले चाहिँ डाक्टरलाई बोलाइदिनु भयो। डाक्टरले हेर्नुभयो, उपचार गर्नुभयो, औषधि दिनुभयो, हो कि होइन? अनि औषधि खाइसकेपछि दिदी निको हुनुभयो। दिदी निको भइसकेपछि सागर पनि के भयो? खुसी भयो है। यसरी ल हेर्नुहोस् त, हामी एउटै परिवारमा, एउटै समाज, छर छिमेकमा बसेपछि हामीले एकले अर्कालाई आफ्नो समस्या भन्नु पनि पर्छ अनि आवश्यक पर्दा एकले अर्कालाई सहयोग पनि गर्नुपर्छ, हो कि होइन? यदि सागरले पेट दुखेको कुरा दिदीलाई नभनेको भए उसलाई सन्चो हुन्थ्यो? हुन्थेन नि है। ल हामीले पढ्यौँ, छलफल पनि गऱ्यौँ। अब ध्यान दिएर सुन्नुभयो कि भएन होला भाइ बहिनीहरूले? म प्रश्न गर्छु है त, हुन्छ? तयार हुनुहुन्छ? तयार। ल त्यसो भए मलाई भन्नुहोस् त, सागरले पेट दुखेको कुरा कसलाई भने? भन्नुहोस् त। ओहो, स्याबास, सबैजनाले भन्नुभयो दिदीलाई रे है। हो, एकदम सही भन्नुभयो। अब अनि नि सागर बिरामी भइसकेपछि दिदीले सागरलाई कहाँ लानुभयो? हो, स्याबास, कहाँ लानुभयो? अस्पताल। अनि दिदी बिरामी भएको कुरा चाहिँ सागरले कसलाई भने? भन्नुहोस् त, कसलाई भने दिदी बिरामी भएको कुरा? हो, स्याबास, छिमेकी काकीलाई। अनि छिमेकी काकीले के गर्नुभयो? हो, एकदम सही भन्नुभयो, डाक्टरलाई बोलाउनु भयो, औषधि उपचार गराउनु भयो है। ल एकदम धन्यवाद, तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुभएको रहेछ भाइ बहिनीहरू। अब भने हामी अभ्यास गरौँ है त, हुन्छ? हेर्नुहोस् त, खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् रे। हस्, खुसी, सहयोग, असहाय, बिरामी, राम्रो रे। हस्, अब म पढ्छु, तपाईँहरू अनुमान गर्नुहोस् है त यहाँ कुन मिल्ने रहेछ। हामीले परिवारका काममा डट गर्नुपर्छ। परिवारको काममा के गर्नुपर्छ? स्याबास, एकदम सही भन्नुभयो, सहयोग गर्नुपर्छ। अब आ नम्बरमा हेर्नुहोस् है त, म खाली ठाउँलाई सकेको सहयोग गर्छु। म कसलाई सकेको सहयोग गर्छु?
स्याबास, एकदम सही भन्नुभयो। असहायलाई है, असहाय भनेको हुन्छ नि अशक्त बिरामी हो, उहाँहरूलाई हामी के भन्छौँ? असहाय भन्छौँ। उहाँहरूलाई हामी के गर्छौँ? सकेको सहयोग गर्छौँ। आफू खाली ठाउँ हुँदा परिवारमा भन्नुपर्छ। आफू के हुँदा आफ्नो परिवारलाई भन्नुपर्छ? स्याबास, आफू बिरामी भएको कुरा हामीले आफ्नो परिवारलाई भन्नुपर्छ अथवा आफ्नो छरछिमेकी को को हुनुहुन्छ आफन्तहरूलाई भन्नुपर्छ। हस्, हो, स्याबास। अब परिवारमा सहयोग गर्नु खाली ठाउँ बानी हो। सहयोग गर्नु राम्रो बानी कि नराम्रो बानी? स्याबास, राम्रो बानी। अब अरूलाई सहयोग गर्दा मिल्छ, के मिल्छ भन्नुहोस् त? अरूलाई सहयोग गर्दा के मिल्छ? स्याबास, एकदम सही भन्नुभयो, खुसी मिल्छ है, खुसी मिल्छ। धन्यवाद। अब यसै गरी अर्को पनि हेरिहालौँ न हामी। ल हेर्नुहोस् है त, ठिक वाक्यमा ठिक चिन्ह है, यस्तो चिन्ह दिनुहोस्, लगाउनुहोस् रे है त। म पढ्छु कुन ठिक अनि कुन बेठिक भन्नुहोस् है त। समस्या पर्दा अरूसँग सहयोग माग्नु पर्छ, हो कि होइन? हो। सही कि गलत? सही। सहीमा हामीले ठिक चिन्ह लगाउँछौँ है भाइ बहिनीहरू। ल अब परिचित मानिससँग सहयोग माग्न सजिलो हुन्छ, हो? सही। लौ है, कति चाँडो आइहाल्यो है। अब सहयोग माग्दा झर्किएर बोल्नुपर्छ, हो त? होइन है, यो सही ठिक होइन, झर्किएर बोल्नु हुँदैन नि, मिठो बोली बोल्नुपर्छ। आफूलाई परेको समस्या कसैलाई भन्नु हुँदैन, हो? कसैलाई भन्नु हुँदैन, गलत, यो पनि ठिक होइन, यसमा चिन्ह नलगाउने हस्। सहयोग लिने र दिने असल बानी हो, हो? हो, स्याबास। यसमा हामी के गर्छौँ? ठिक चिन्ह लगाउँछौँ। भाइ बहिनीहरू रमाइलो हुँदैछ? रमाइलो। म फेरि चित्र देखाउँछु नि। ल हेर्नुहोस् त, साथी के भएको छ? लडेको छ है। अनि हेर्नुहोस् त, यो चित्र हेर्नुहोस्, यहाँनिर एकजना अब आमा हुनुहुन्छ कि छिमेकी काकी हुनुहुन्छ कि है। ल यहाँ चाहिँ लडेको छ, यहाँ चाहिँ लुगा फुकालेर यहाँ केही सहयोग माग्दैछ साथीले। अनि यहाँ उहाँले के गर्दै हुनुहुन्छ? पानी हालिदिएर सहयोग गरिरहनु भएको छ है। केही अनुमान गर्नुभयो भन्नुहोस् त? हो, एकदम सही भन्नुभयो, स्याबास। के त साथी यहाँ एकजना बहिनी, तपाईँहरूकै साथी हिलोमा छप्ल्याङ्ग लडेछ है। लडेपछि उसको नानामा लुगामा फोहोर लागेछ। अनि यहाँ घरमा गएर आफूभन्दा ठुलो मान्छेलाई उसले के गर्दैछ? भन्दैछ है। अनि उहाँले त्यो के त हिलो फोहोर लागेको लुगामा के गर्दै हुनुहुन्छ? पानी हालिदिएर सहयोग गर्दै हुनुहुन्छ। भाइ बहिनीहरू, अब भने म तपाईँहरूलाई कथा सुनाउँछु हस्। यो साथीको नाम चाहिँ गीता है। एक दिन गीता चाहिँ के गर्दै थियो भन्नुहोस् त? ऊ खेल्दै थियो, छिमेकमा खेल्दै थियो हैन, खेल्न जाँदै थियो। अनि त्यस दिन चाहिँ पानी परेर बाटो एकदम चिप्लो भएको थियो, हिलो हिलो थियो है। अनि उनी खेल्नलाई हतार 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 गरेर हिँड्दै थिइन्। अनि बाटो पनि चिप्लो भएको हुनाले ऊ के गरिन्, हिलोमा लडिन्। लडेपछि उनले आइया हिलोमा पो लडियो भनेर चिच्याइन्, दुख्यो नि त, हो कि होइन? अनि त्यसपछि हिलोमा लडिसकेपछि उसको हातमा, उसको लुगामा के लाग्छ? हो, स्याबास, हिलो लाग्छ। अनि हिलो लागिसकेपछि उनी उठ्छिन्। उठिसकेपछि के गर्छिन्? आफ्नो छिमेकमा हैन, छिमेकी को हुनुहुन्छ, छिमेकीको घरमा जान्छिन् र उनले छिमेकी काकीलाई बोलाउँछिन् है। को हुनुहुन्छ काकी, काकी भनेर बोलाउँछिन् अनि सहयोग माग्छिन्। काकी काकी, मेरो लुगामा हिलो लाग्यो, पखाल्नका लागि पानी दिनुहोस् न। हेर्नुहोस् काकी, म आउँदै थिएँ बाटोमा चिप्लेर लडेँ, मेरो लुगा त फोहोर भयो, मलाई पानी दिनुहोस् न काकी भनेर उनले के गरिन्? सहयोग मागिन्। अनि काकीले पनि हिलो पखाल्नलाई के गर्नुभयो? सहयोग गर्नुभयो है। अनि काकीले के भन्नुभयो भन्दा, ए हिलोमा पो लड्यो, लुगा फोहोर भएछ, म पानी हाल्छु, तिमी पखाल भनेर काकीले भन्नुभयो। अनि यसरी काकीले सहयोग गर्नुभएको हुनाले गीताले के गरिन्? धन्यवाद काकी भनेर धन्यवाद दिएर उनी त्यहाँबाट खेल्न गइन्। अनि यो कथाले के सिकाउन, के बुझाउन खोजेको छ भने भाइ बहिनीहरू, हामीले पनि के त समस्या परेको बेलामा सहयोग लिनुपर्छ है। हामीले सहयोग लिनलाई हिचकिचाउनु हुँदैन, सहयोग गर्नलाई पनि हामी पछि हट्नु हुँदैन। सकेसम्म हामीले आफ्नो चिर परिचित हैन, आफूले चिने जानेका मानिस, आफूभन्दा ठुलो मानिसहरूसँग सहयोग लिनुपर्छ। अपरिचित होस्, नचिनेको मान्छे हुनुहुन्छ भने पनि उहाँसँग सभ्य भएर मिठो भाषा बोलेर हामीले सहयोग लिनुपर्छ र आवश्यक पर्दा सहयोग पनि दिनुपर्छ, सहयोग पनि गर्नुपर्छ। हस्, तपाईँहरू गर्नुहुन्छ? गर्नुहुन्छ, स्याबास। हो, यसरी गीताले जस्तै, हस्, गीतालाई जस्तै हामीलाई पनि त समस्या पर्न सक्छ। तपाईँहरू पनि त घरबाट विद्यालयमा आउँदा कहिलेकाहीँ त्यसरी लड्न सक्नुहुन्छ होइन, अथवा अरू नै कुनै दुर्घटनाहरू घट्न सक्छ। त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ? हो, एकदम सही भन्नुभयो, हामीले सहयोग लिनुपर्छ। ल, अब भने भाइ बहिनीहरू, तपाईँहरूलाई नि म प्रश्न सोध्छु, हस्, तपाईँहरू ती प्रश्नका उत्तर लेख्नलाई अभ्यास गर्नुहोस्, हस्, हुन्छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, परिवारका सदस्यहरू बिरामी हुँदा तपाईँले के के सहयोग गर्नुभएको छ भन्नुहोस् त। एकजनाले भनिदिनुहोस् के के गर्नुभएको छ? स्याबास हो। ल, मैले साथीको उत्तरलाई यहाँ लेखेँ है त। साथीले के भन्नुभयो? परिवारका सदस्य बिरामी हुँदा म पानी दिएर, औषधि दिएर, खाजा खाना दिएर सहयोग गर्छु साथीले। हस्, तपाईँहरूले पनि के के सहयोग गर्नुभएको छ यसै गरी आफूले गरेको सहयोग लेख्नुहोला। हस्, अब अर्को प्रश्न है त, घरका काममा परिवारका सदस्यहरूलाई कसरी सघाउने गर्नुभएको छ अरे? कसरी सघाउने गर्नुभएको छ भन्नुहोस् त। स्याबास, पसलबाट सामान किनेर ल्याइदिएर अनि भाइ खेलाइदिएर, स्याबास, त्यो पनि राम्रो काम, राम्रो सहयोग। अनि कोठा सफा राखेर, फोहोरहरू डस्टबिनमा हालेर, कति ज्ञानी भाइ बहिनीहरू। ल, तपाईँहरूले एकदमै सही भन्नुभयो। तपाईँहरू सबैजनाले आफ्नो कापीमा लेख्नुहोस्। हस्, मैले एकजना साथीको उत्तर यहाँ लेख्छु है त। ल हेर्नुहोस् त, घरका काममा परिवारका सदस्यहरूलाई पसलबाट सामान किनेर ल्याइदिएर, कोठा सफा राखिदिएर सहयोग गर्छु रे। कति राम्रो है। तर भाइ बहिनीहरू, पसल चाहिँ नजिक छ भने मात्रै होइन, जान सजिलो छ, सहज छ भने मात्रै हो नि है। टाढा टाढा छ भने एक्लै गएर सामान ल्याउनु हुन्न होस्। बाटो क्रस गर्नुपर्ने छ भने गाडीहरू आउन सक्छ होइन, त्यस्तो बेलामा दुर्घटना हुन सक्छ। त्यही भएर सचेत भएर सहयोग गर्नुहोस् हस्। अब तपाईँलाई कापी कलम चाहिएमा कसलाई भन्नुहुन्छ अरे? ल भन्नुहोस् त। स्याबास, आमालाई, बुबालाई, दाइ दिदी को हुनुहुन्छ घरमा होइन, उहाँलाई भन्ने। स्याबास। ल एकजना साथीको उत्तरलाई मैले यहाँ राखेँ, तपाईँहरू पनि सबैजनाले लेख्नुहोस् हस्। आफूले कसलाई भन्नुहुन्छ उहाँको नाम राख्नुहोस् हस्। मलाई कापी कलम चाहिएमा बुबा आमालाई भन्छु रे। हस्। ल भाइ बहिनीहरू, आज हामीले कति धेरै विषयहरूमा छलफल गऱ्यौँ है, कति धेरै चित्र हेऱ्यौँ। चित्रहरू हामीले के का बारेमा हेऱ्यौँ भन्नुहोस् त? हो, स्याबास, एकदम सही भन्नुभयो। हाम्रो घरमा, हाम्रो छरछिमेकमा जो कोहीलाई पनि समस्या पर्न सक्छ है, त्यस्तो समस्या परेको बेलामा हामीले सहयोग गर्नुपर्छ भन्ने चित्रहरू हेऱ्यौँ, छलफल पनि गऱ्यौँ, कथा पनि पढ्यौँ नि। त्यो कथाबाट चाहिँ हामीले के सिक्यौँ, के बुझ्यौँ, लु भन्नुहोस् त, भन्न सक्नुहुन्छ? हो, स्याबास, एकदम सही भन्नुभयो। हो, हामीले आफ्नो समस्या आफूभन्दा ठुला मान्छेलाई राख्नुपर्छ, सहयोग लिनुपर्छ। आफूलाई अप्ठ्यारो पर्दा सहयोग लिन हिचकिचाउनु हुँदैन, अप्ठ्यारो मान्नु हुँदैन। अनि हामीले आफ्नो तर्फबाट जे सक्छौँ, जस्तो सक्छौँ सहयोग गर्नुपर्छ।
हैन? हामीले ठुला ठुला सहयोग पो गर्न सक्दैनौँ, हैन? आफूले सक्ने पानी लगेर दिने, हैन? औषधि दिने, खबर गरिदिने, उहाँहरूसँग बसेर कुरा गरिदिने, उहाँहरूको कुरा सुनिदिने, त्यो पनि त सहयोग हो, हो कि होइन? हो, यसरी हामीले के गर्न सक्छौँ? सहयोग गर्न सक्छौँ। हामीले सागरको कथा पढ्यौँ, गीताको कथा पढ्यौँ। हेर्नुहोस् त, सागर र गीता पनि तपाईँहरू जस्तै साना भाइ बहिनीहरू हुन् नि, हो कि होइन? उनीहरूले त आफूलाई परेको समस्या पनि राखे अनि सहयोग पनि लिए। त्यति मात्रै हो र आफूले सक्ने सहयोग पनि गरे। यसै गरी भाइ बहिनीहरूले पनि गर्नुहुन्छ, गर्दै हुनुहुन्छ, हो कि होइन? ल भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि नि भाइ बहिनीहरू, हेर्नुहोस् त, मैले यहाँ के ल्याएँ, के देख्नुभयो? स्याबास, एकदम सही अनुमान गर्नुभयो। यहाँ हजुरआमा बाटो काट्दै हुनुहुन्छ। उहाँलाई बाटो काट्नलाई समस्या पर्यो अनि तपाईँहरू जस्तै सानो भाइले हात समाएर हजुरआमालाई के गर्दै हुनुहुन्छ? बाटो काट्नलाई सहयोग गर्दै हुनुहुन्छ। अनि आफ्नो हजुरआमालाई कति माया गर्नुभएको है, हात समाएर हजुरआमालाई गाह्रो होला कि भनेर बाटो कटाइदिँदै हुनुहुन्छ है, काटिदिँदै हुनुहुन्छ। अब भाइ बहिनीहरूले पनि हस्, तपाईँहरूले के सक्नुहुन्छ, कस्तो सहयोग गर्न सक्नुहुन्छ, हो आफूले गर्ने सहयोगको बारेमा सानो एउटा चित्र बनाउनुहोस् हस्। तपाईँहरूले जस्तो सक्नुहुन्छ आफ्नो अभिभावक आमा बुवा दाई दिदीको सहयोग लिएर आफूले गर्ने सहयोगको बारेमा चित्र कोर्नुहोस् हस्। अनि आआफ्नो सर मिस हैन, गुरुबा गुरुआमाहरूलाई लगेर देखाउनुहोस् हस्। हुन्छ। ल भाइ बहिनीहरू, आजलाई यति नै। हामी फेरि अर्को दिन भेट्नेछौँ, यसै गरी रमाइलो गर्नेछौँ, हुन्छ, धेरै कुरा सिक्नेछौँ। त्यतिन्जेल तपाईँहरू सबैजना खुसी भएर बस्नुहोस् अनि स्वस्थ भएर बस्नुहोस्। हुन्छ, हस् ल, नमस्कार, धन्यवाद।